यो कावासोती फलफुल चोक हो। अहिले म कावासोती फलफुल चोकमा ठ्याक्कै उभिएर यो दृश्य यहाँहरूलाई देखाइराखेको छु। यहाँबाट तपाईँ हामी सबैजना पूर्व यानि कि प्रगतिनगर दलदले हुँदै हामी नारायणघाटसम्म पुग्न सक्छौँ। यो दृश्य मैले तपाईँलाई कावासोती फलफुल चोकबाट दक्षिणतर्फ जाने कावासोती 8 हुँदै टरुवासम्म पुग्ने बाटोको दृश्य देखाइराखेको छु। यो नवलपुर अस्पताल जुन नवलपुर शाखा जुन रेडक्रस भवनमा छ, जुन यहाँहरूले देख्न पाउनुहुनेछ। यो बाटो हामी पश्चिमतिर लाग्छौँ। डन्डा चोरमारा हुँदै बुटोलसम्मको यात्रा गर्न सकिन्छ। कावासोती फलफुल चोक नजिकै जुन पेट्रोल पम्प बन्दै गरेको छ, नेपाल प्रहरीले बनाएको, यो दृश्य पनि यहाँहरूलाई देखाउँछु। यो तपाईहरूले देख्नुभएको बाटो फलफुल चोकबाट उत्तरतर्फ हामी नयाँ गाउँ विष्णुनगर हुँदै हात्तीखोरसम्म पुग्न सक्छौँ। कावासोती फलफुल चोकमा हामी आइरहँदाखेरि यो बसहरू बिसाउने ठाउँ हो। यहाँबाट पूर्वतिर नारायणघाट हामी जान सक्छौँ भने विभिन्न गाउँ जाने यात्राको लागि पनि यात्रुवाहक बसहरू यहाँ रोकिराखेको दृश्य तपाईँले देख्न सक्नुहुनेछ। कावासोती फलफुल चोक भन्ने बित्तिकै यहाँहरू सबैको एउटा पहिचानको ठाउँ बनेको छ। यो फलफुलले गर्दा नै यो कावासोती बजारको पहिचान बन्न सकेको छ र अहिले यही ठाउँमा बसेर व्यापार गर्ने व्यापारीहरूलाई भने एउटा टाउको दुखाइको विषय बनेको छ, किनभने यहाँहरूलाई बारम्बार यो ठाउँबाट अब हट्न अथवा सर्न अन्यत्र ठाउँमा जानको लागि अनुरोध गरिएको छ अथवा त्यो जानकारी आइराखेको छ। यसले गर्दा उहाँहरूलाई व्यापार गर्नको निम्ति निकै समस्या भएको पनि व्यापारीहरूको जनगुनासो हामी यति बेला तपाईँलाई सुनाउन चाहन्छौँ। र सँगसँगै यो ठाउँको पहिचान बनिरहँदाखेरि यो ठाउँमा सटर अथवा कुनै बस्न व्यवस्थाको लागि पनि उहाँहरूलाई बन्नुपर्छ भन्ने हामीलाई लाग्छ। तपाईँलाई के लाग्छ? तपाईँहरू पनि सल्लाह सुझाव र कमेन्ट गर्नुहोला। र सँगसँगै यो ठाउँमा आएर व्यापार गरिरहँदाखेरि अथवा यो ठाउँमा आएर धेरै काम गरिरहँदाखेरि पक्कै पनि यहाँ कुनै अन्यत्र कामभन्दा व्यापार व्यवसायलाई नै प्रमोट गरियो भने राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ। त्यसैले पनि कावासोती फलफुल चोकमा आएर आज हामीले यो रिपोर्टिङ गर्दै यो भिडियो चाहिँ यहाँहरूको लागि बनाइरहेका छौँ। यहाँहरूले पनि हामीलाई सल्लाह सुझाव र यहाँहरूको प्रतिक्रियाहरू दिन भने पटक्कै नबिर्सिनुहोला। र बाँकी फेरि हामी अरू प्रसङ्ग र अरू कुराकानी जोड्नको लागि यहाँहरू समक्ष आउने जानकारी गर्दै आजलाई यति नै गर्छौँ। यस पछाडि फेरि तपाईँहरूसँग कुराकानीको लागि आउने बाचा गर्दै यो समयबाट भने हामी सबैजना बिदा हुन्छौँ। यहाँहरूले सल्लाह सुझाव र प्रतिक्रिया दिन भने पटक्कै नबिर्सिनुहोला। धन्यवाद।